ओ भाइ साहब, लिटरली लोकी वान पिसको वान अफ the strongest क्यारेक्टरको हामीलाई ड्रागनवाला फर्म देखाएको छ। त्यति मात्र नभइकन गानको, जसलाई चाहिँ इमुले पोजेस गरेको छ, उसले पनि लोकीको यो ड्रागनवाला फर्म देखेर इमु शुद्ध आफै नै तर्सिरहेको छ। सो वान पिस च्याप्टर 1174 को स्पोइलर आइसकेको छ, जसमा हामीलाई चाहिँ यो च्याप्टरमा लोकीको ट्रु फर्म देखाएको छ। त्यति मात्र नभइकन एल्बाफमा चाहिँ नि कस्तो केओस फैलिराखेको छ भनेर हामीलाई चाहिँ नि एउटा समरी पनि यो च्याप्टरमा दिइएको छ। आजको च्याप्टर स्पोइलर चाहिँ नि बब्बाल छ, त्यसैले आजको यो भिडियोमा चाहिँ नि यो च्याप्टरको बारेमा सब थोक कुरा गर्नेछु। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ नि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। वान पिस च्याप्टर 1174 को अफिसियल टाइटल चाहिँ नि the strongest being in the world, जसमा यसले चाहिँ नि डाइरेक्टली के कुरा रिफरेन्स गर्न खोजेको छ भन्दाखेरि लोकीको ड्रागनवाला फर्म चाहिँ नि वान पिसमा अहिलेसम्म हामीलाई देखाएको जति पनि क्रिचर छ तिनीहरूभन्दा सबैभन्दा स्ट्रङ्गेस्ट हो। मात्र तिमीहरूले प्यानल नै हेरेर बुझ्न सक्छौ कि लोकी कति म्यासिभ र स्ट्रङ देखिरहेको छ। च्याप्टरको कभर पेजमा चाहिँ नि हामीलाई ओडाले अझै रोजरको फ्लेक्सिङ देखाइरहेको छ, जसमा ऊ चाहिँ नि टिरेक्ससँगै बसेर मासु खाइरहेको छ। मेरो हिसाबमा चाहिँ नि च्याप्टरको टाइटलमा नै स्ट्रङ्गेस्ट वर्ड भएको कारणले गर्दा चाहिँ नि कभर पेजमा हामीलाई रोजर र टिरेक्स देखाएको हो। च्याप्टरको स्टार्टिङ चाहिँ नि पहिलाकै पोइन्टबाट भइरहेको हुन्छ, जसमा सबैजना बच्चाहरू चाहिँ नि एल्बाफको क्लिफबाट खस्न लागिरहेको थियो। हस्टेज बनाएको बच्चाहरू चाहिँ नि एरोको कारणले गर्दा आफै नै रोक्न सक्दैन, त्यसैले उनीहरू चाहिँ नि बिस्तारै बिस्तारै एल्बाफको क्लिफ नजिकै आउन थाल्छ। त्यो एरोले चाहिँ नि बच्चाहरूलाई सिपहरू पार्क गर्ने ठाउँमा लिएर गएको थियो भने त्यहाँ चाहिँ नि पहिला नै सिपहरू डिस्ट्रोय भएको कारणले गर्दा चाहिँ नि त्यहाँको सी क्लाउडमा चाहिँ नि एउटा ठुलो प्वाल बनेको थियो, जसमा सबैजना प्यारेन्ट्सहरू चाहिँ नि आफ्नो बच्चाहरूलाई त्यहाँबाट खस्नको लागि रोकिरहेका थिए भने उनीहरूको बिचमा चाहिँ नि हामीलाई एउटा इमोसनल सिन पनि देखाउँछ। समरले चाहिँ नि त्यो बच्चाहरू खसे पनि केही पनि हुँदैन, हामी अरूहरू बच्चाहरूलाई फेरि किडन्याप गरौला भनेर भन्छ र बच्चाहरू खसेको हेर्न पाउने भएको कारणले गर्दा चाहिँ नि ऊ खुसी हुन थाल्छ। राइप्ली चाहिँ नि कोलोनको अगाडि गएर चाहिँ नि उसलाई हग गर्छ, जसको कारणले गर्दा चाहिँ नि कोलोनको बडीमा भएको काँडाहरूले चाहिँ नि उसलाई घोच्छ। त्यो देखेर कोलोन पनि सरी भन्दै रुन थाल्छ। सबैजना प्यारेन्ट्सहरूले चाहिँ नि आफ्नो बच्चाहरूलाई हग गर्छ र आफू पनि रुन थाल्छन्। तर सबैजना प्यारेन्ट्सहरूले चाहिँ नि आफ्नो बच्चाहरूलाई रोक्न खोजे तापनि बच्चाहरू चाहिँ नि त्यो क्लिफ जस्तो ठाउँबाट खस्छ। त्यसै बेला चाहिँ नि लोकी त्यहाँ आउँछ र उसले चाहिँ नि त्यो देख्ने बित्तिकै आफू चाहिँ नि ठुलो ड्रागनमा ट्रान्सफर्म हुन्छ, जसमा त्यो ड्रागन चाहिँ नि ठुलो र ब्ल्याक कलरको हुन्छ भने उसले चाहिँ नि त्यहाँ आउने बित्तिकै त्यो बच्चाहरूलाई चाहिँ नि आकाशबाट समात्छ र उनीहरूलाई चाहिँ नि खस्नबाट बचाउँछ। झ्याउ लाग्ने कुरा चाहिँ नि के हो भन्दाखेरि च्याप्टरमा चाहिँ नि हामीलाई लोकीको डेभिल फ्रुटको नाम रिभिल गरिएको छैन, तर जे भए पनि लोकीको डेभिल फ्रुट चाहिँ नि काइडोको जस्तै mythical Zoan type devil fruit नै हुनुपर्छ। च्याप्टरको लास्टमा चाहिँ नि हामीलाई लोकीको म्यासिभ ड्रागनवाला फर्म देखाउँछ भने त्यसको माथि नै लुफी चाहिँ नि आफ्नो गियर 5 फर्ममा थियो, जसमा ऱ्याङ्गिर चाहिँ नि स्क्वेरलको माथि बसेर लोकीको टाउकोमा थियो भने ऊ चाहिँ नि एमएमए मोन्स्टरसँग फाइट गर्नको लागि तयार थियो। च्याप्टरमा चाहिँ नि ओडाले हामीलाई धेरै नै राम्रोसँग लुफीको गियर 5 र लोकीको ड्रागनवाला फर्मको कम्पेरिजन देखाएको छ। त्यति मात्र नभइकन लोकीको पावर पनि लुफी भन्दा पनि बढी हुन सक्छ। च्याप्टरको स्पोइलर चाहिँ नि यता नै एन्ड हुन्छ भने अर्को हप्ता चाहिँ नि माङ्गामा ब्रेक रहेको छ। लिटरली ओडाको इमेजिनेसनलाई चाहिँ नि हामीले प्रेज नै गर्नुपर्छ, किनकि ओडाको इमेजिनेसनको कारणले गर्दा नै हामीले यति राम्रो वान पिस वर्ल्ड हेर्न पाएका छौँ। यति भन्दै आजको यो भिडियो यता नै एन्ड गर्न चाहन्छु र आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनु होला। साथै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।